आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा रहेको ट्र्याक चेन्जको बारेमा विशेष हामी सिकाउनेछौँ। त आजको क्लासमा हामी के गर्दैछौँ भने तपाईलाई सिम्पली चाहिँ ट्र्याक चेन्ज भनेको के हो, यसको युजेसको बारेमा तपाईलाई हामी डिटेलमा आज यो भिडियोमा सिकाउनेछौँ। त साथीहरू आउनुहोस्, ढिला नगरिकन हामी आजको यो क्लास सुरु गर्छौँ। सिम्पली तपाईले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुहोला। यति गरिसकेपछि हामीसँग रिभ्यू ट्याबमा रहेको ट्र्याक चेन्जको बारेमा आज हामी यो भिडियोमा सिक्दैछौँ। र यो ट्र्याक चेन्ज भनेको के हो त, यसको बारेमा आज हामी बुझौँ। ट्र्याक चेन्ज भनेको के हो त भन्दाखेरि जति पनि तपाईँको डकुमेन्ट हुन्छ त्यसमा चेन्जेस भएको चिजहरू सो गर्ने भनेको कसले हो त, ट्र्याक चेन्जले। बुझ्नुभयो नि है। मैले के भने साथीहरू तपाईँहरूलाई ट्र्याक चेन्ज भनेको के भने त भन्दाखेरि तपाईँको डकुमेन्टमा जति पनि चेन्जेसहरू भएको छ त्यो चेन्जेसहरूको अवस्था सो गर्ने काम चाहिँ कसले गर्छ, ट्र्याक चेन्जले गर्छ। अब हामीले ट्र्याक चेन्जको युज कसरी गर्ने भन्ने बारेमा जाउँ। ट्र्याक चेन्ज युज गर्नुभन्दा पहिला हामी एउटा ट्याक्स निकाल्छौँ। एउटा ट्याक्स हामीले लेखेछौँ, मानौँ यो ट्याक्स हामीले लेखेछौँ र मानौँ यो डकुमेन्टमा कसैले पनि चेन्जेस गरिदिन सक्छ, कसैले पनि फेरबदल गरिदिन सक्छ। हो, त्यसलाई ट्र्याक गर्ने काम कसले गर्छ, ट्र्याक चेन्जले गर्छ। जस्तो हामी यहाँनिरबाट गएर के गर्छौँ भने यो हाम्रो पेन्सिलमा हामी क्लिक गर्छौँ। यो पेन्सिलमा क्लिक गर्ने बित्तिकै अब हाम्रो यसमा के हुन्छ भने ट्र्याक चेन्ज इनेबल हुन्छ र हामीले कहीँनिर पनि कुनै पनि डकुमेन्टहरू इन्सर्ट गऱ्यौँ, डिलिट गऱ्यौँ या लेख्यौँ भने त्यो चिजलाई के गर्छ, हाइलाइट गर्ने काम कसले गर्छ, ट्र्याक चेन्जले गर्छ। फर इक्जाम्पल मैले यहाँनिरबाट के गरेँ त, यति डकुमेन्टलाई यहाँबाट डिलिट गरिदिएँ। डिलिट गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डिलिटेड the ग्यालरिज भन्ने डिलिटेड भयो भनेर हामीले ट्र्याक गरिरहेको छ अहिले। त्यसै गरी यहाँनिरबाट सिम्पली हामीले यहाँनिर के चिजहरू यसलाई सिम्पली हामीले इन्सर्ट यसलाई डिलिट गरिदिन्छौँ। डिलिट गरिदियौँ, अझ फेरि के भन्छ, चेन्जेस the formatting भनिरहेको छ। र म यहाँनिर केही चिजहरू थपिदिन्छु, यहाँनिर थपिदिन्छु what is your name भनेर लेखिदिन्छु, your name भनेर थपिदिएँ। यति थप्ने बित्तिकै यसले हामीलाई यहाँनिर पनि हाइलाइट गरिरहेको छ। जस्तो म यहाँनिर के गर्छु त, इन्सर्ट गराइरहेको छु होइन, इन्सर्ट गरिरहेको छु र म यहाँनिर के गरिदिन्छु, फर इक्जाम्पल फर्मेटिङ गरिदिन्छु। मानौँ यहाँनिर म होममा गएर यसको चाहिँ म कलर चेन्ज गरिदिन्छु, यसको कलर म यस्तोवाला राखिदिन्छु भने यसले के भन्छ, फन्ट कलर एन्सेन्ट 6 एड गरेको छ भनेर यसले हामीलाई जानकारी गराइरहेको छ। त्यसै गरी मैले यहाँनिरबाट गएर सिम्पल यसको फन्ट चेन्ज गरिदिन्छु। यहाँनिर फन्ट चेन्ज गर्ने बित्तिकै अब यसले हामीलाई बताउँछ, के भन्छ, यहाँनिर फन्ट एल्जेरियन भनिरहेको छ, फर्मेटेड भनेर। त साथीहरू यसरी हामीलाई यो ट्र्याक चेन्जले चाहिँ जानकारी गराउने काम चाहिँ कसले गर्छ, ट्र्याक चेन्जले गर्छ। यहाँनिरबाट गएर यो ट्र्याक चेन्जको बारेमा र तपाईँहरूले सिम्पली रिभ्यू पेन चाहियो भने तपाईँले रिभ्यू पेन पनि यहाँ देख्न पाउनुहुन्छ, रिभ्यू पेन पनि ल्याउन पाउनुहुन्छ। अहिले मैले रिभ्यू पेन यहाँबाट हाइड गराएँ र तपाईँहरूले अब तपाईँलाई ठिक छ, कसैले तपाईँको डकुमेन्टमा चेन्जेबल गरिदिएको छ, चेन्ज गरिदिएको छ भने अब तपाईँलाई कुनै ठिक लाग्छ भने एक्सेप्ट गर्नुहोस्, होइन भने तपाईँ रिजेक्ट गर्न पाउनुहुन्छ। कसरी गर्ने भन्दाखेरि मानौँ तपाईँले यहाँनिर डिलिटेड भन्यो, डिलिटेड the ग्यालरिज भन्ने शब्द डिलिटेड गरेको छ भने अब तपाईँलाई ठिक छ, उसले गरेको ठिक छ भने एक्सेप्टमा जानुहोस्, एक्सेप्ट गर्नुहोस्। सबै एक्सेप्ट यामा सबै उसले चेन्ज गरेको ठिक छ भने एक्सेप्ट अल इन डकुमेन्ट भनेर क्लिक गर्नुहोस्, होइन उ त्यो मात्रै ठिक छ भने तपाईँले एक्सेप्टमा थिच्न सक्नुहुन्छ, उसले डिलिट गरेको डकुमेन्ट त्यहाँबाट हट्छ। होइन ऊ चाहिँ राम्रो गरेको थिएन, त्यो किन डिलिट गरेको भन्यो भने हामी रिजेक्टमा थिच्छौँ। जस्तो मैले रिजेक्टमा प्रेस गर्ने बित्तिकै द ग्यालरिज भन्ने शब्द यहाँनिर रिपिट आउँछ भनेपछि यसरी हामीले एक्सेप्ट और रिजेक्ट गर्न सक्छौँ। जस्तो मैले अब नेक्स्टमा जानु पऱ्यो भने म नेक्स्टमा पनि जान सक्छु यसरी, है त। प्रिभियसमा जानु पऱ्यो भने प्रिभियसमा पनि म जान सक्छु यो तरिकाले। त्यसै गरी तपाईँले मानौँ यहाँनिर उसले चेन्ज the formatting भनेर उसले यहाँनिर फर्मेटिङ गरेको छ भने हामी यहाँनिर डिलिट गर्नु पऱ्यो भने रिजेक्ट गरिदिन्छौँ, रिजेक्ट भयो। त्यसै गरी हामीले यहाँनिरबाट गएर सिम्पली चाहिँ अर्को टर्म्समा के छ भन्दाखेरि what is your name भनेको छ, यहाँनिर उसले इन्सर्टेड गरेको छ, हामीलाई ठिक छ what is your name यहीँनिर राख्नु पऱ्यो, उसले इन्सर्टेड गरेको भए पनि यहाँनिर राख्नुपर्ने छ भने हामी के गरिदिन्छौँ, एक्सेप्ट गरिदिन्छौँ। एक्सेप्ट गर्ने बित्तिकै यो यहाँनिर हाम्रो रहन्छ, है त। यो तरिकाले हामीले एक्सेप्ट गर्न मिल्छ। त्यसै गरी चुज न्यू भन्ने छ, यसलाई पनि हामीले एक्सेप्ट गरिदियौँ, एक्सेप्ट भयो। र क्विक स्टाइल्स भन्ने यो चाहिँ फन्ट चेन्ज गरेको छ, यो हामीले रिजेक्ट गर्नु पऱ्यो भने हामी यसमा प्रेस गरेर के गर्न सक्छौँ, रिजेक्ट गर्न सक्छौँ। त साथीहरू यसरी हामीले चाहिँ हाम्रो कम्प्युटरमा ट्र्याक चेन्जको युज गर्न सक्छौँ। त ट्र्याक चेन्ज भनेको के रहेछ, कसरी यसको युज गर्दो रहेछन् भन्ने कुरा आजको भिडियोमा हामीले बुझ्यौँ, है त। अब तपाईँहरूलाई कन्फ्युजन छ भने यो भिडियो तपाईँले ब्याक गरेर हेर्न सक्नुहुन्छ, या तपाईँले प्र्याक्टिकल गर्दै हुनुहुन्छ भने हामी नयाँ प्र्याक्टिकल क्लासहरू पनि ल्याउँदैछौँ, त्यो तपाईँलाई सिकाउने नै छौँ, तपाईँहरू त्यो भिडियोहरू पनि हेर्न नबिर्स्नुहोला। त साथीहरू आजको भिडियोमा हामीले विशेष ट्र्याक चेन्जको बारेमा सिक्यौँ। हामीले ट्र्याक चेन्ज राखिसकेपछि अब कसरी यसलाई हटाउने त, त्यसको बारेमा हामीले पेन्सिल लेखिएको छ ट्र्याक चेन्जको माथि, यही पेन्सिलमा हामीले प्रेस गरिदिने, अर्थात् कन्ट्रोल सिफ्ट ई दाब्यो भने ट्र्याक चेन्ज इनेबल हुन्छ र कन्ट्रोल सिफ्ट ई दाब्यो भने हाम्रो ट्र्याक चेन्ज डिसेबल हुन्छ। यो तरिकाले तपाईँले ट्र्याक चेन्ज हटाउन पाउनुहुन्छ। अब म यो डकुमेन्टमा के चिजहरू लेख्छु, मानौँ यहाँनिर मैले के चिजहरू थपेँ भने मेरो यो ट्याक्स थपेको ट्याक्स हाइलाइट भएको छैन भनेपछि यसरी हामीले चाहिँ सिम्पली ट्र्याक चेन्ज एड गर्न सक्छौँ। त साथीहरू, आजको भिडियोमा हामीले विशेष चर्चा गऱ्यौँ ट्र्याक चेन्ज भनेको के हो र कसरी हामीले ट्र्याक चेन्ज एड गर्ने भन्ने बारेमा। त साथीहरू, आजको भिडियोमा यति नै। Thank you for watching this video.